किन आउनुभयो? वास्तवमा यहाँ आइसके पछाडि तपाईँले के पाउनुभयो?
नमस्कार, सर्वप्रथम त सबैलाई नमस्कार भन्न चाहन्छु। म मिलन नेउपाने, अर्घाखाँची डिआरजी सुमन फ्यान क्लबको महासचिव। 2077 सालको विजयादशमी तथा शुभ दीपावलीलाई लक्षित गरेर हामी चाहिँ घुम्नको लागि कालीकाठीसम्म आइएछ।
यो के छ, यहाँ के पाउनुभयो, यहाँ आउँदै गर्दा के उद्देश्य लिएर आउनुभएको थियो?
यहाँ सर हामी पहिला त मलाई पनि यस्तो लाग्थ्यो, यहाँ नजानी भन्ने त्यस्तो लाग्थ्यो, तर यहाँ आउँदै गर्दाखेरि मैले यहाँ धेरै राम्रो देखेँ सर। मैले यहाँ देख्दै गरेको अहिले दर्शकहरूलाई पनि यस्तो भन्न चाहन्छु कि यहाँ एकचोटि आउनुहोस्, यहाँको अवलोकन गरेर हेर्नुहोस्, एकदम राम्रो रमाइलो लाग्यो सर।
मेरो नाम चाहिँ खुमन घरती मगर। म चाहिँ यहीँ तल मसिना भन्ने ठाउँमा बस्छु। म यहाँ चाहिँ पहिलोपटक आएको, तर यहाँको वातावरण हेर्दा चाहिँ एकदमै रमाइलो लाग्यो। यहाँ पारिपारि देखिने हिमाल होइन, एकदमै रमाइलो लाग्यो।
बोल्नु।
त्यही भएर साथीहरूसँग म चाहिँ पहिलोपटक आएको।
यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो तमाम दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ?
तमाम दर्शकहरूलाई चाहिँ यहाँनिर आउनु होइन, रमाइलो ठाउँ छ, यताउति पारिवारी होइन, हिमालहरू देखिने एकदमै रमाइलो ठाउँ। यहाँ चाहिँ एकचोटि आउनु होला भन्न चाहन्छु।
धन्यवाद।
कालिकाठी एकदम रमाइलो ठाउँ हो। हामीहरू घुम्न आउनु यताउति यस्तै घुम्नेहरू घुमघुम।
यो तपाईँ पनि हुनुहुन्छ, तपाईँ कहाँदेखि आउनुभयो अनि के पाउनुभयो यहाँ?
म यहीँ तल मसिनादेखि आएको। अनि यहाँ एकदम रमाइलो ठाउँ छ, हजुरहरू पनि आउनु घुम्न।
अनि सर तपाईँ भन्नु न, तपाईँ पनि सँगै आउनुभएको, के पाउनुभयो?
हजुर, हस्, धन्यवाद। यहाँ सर्वप्रथम त एकदम रमाइलो लाग्यो। यहाँ आउँदै यसो यसो हेर्दाखेरि हिमालहरू अनि हुन्छ नि यता वन जङ्गलहरू राम्रो देखियो। त्यही त्यस्तै भनौँ अब।
समग्रमा यो कालीकाठी चाहिँ घुम्न योग्य ठाउँ रहेछ है।
एकदम एकदमै।
पक्कै पनि दर्शकहरू, हामीहरू कालीकाठीको बारेमा धेरै कुरा भन्नुपर्दा भन्दा पनि तपाईँ एकपटक यो ठाउँमा आउनुहोस्, हेर्नुहोस् वातावरण कस्तो छ। दक्षिणतर्फ गोरखपुर रेलवे स्टेसन र उत्तरमा हिमाली श्रृङ्खलाहरू प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्नुहुन्छ। डिआरजी सुमन, अर्घाखाँची.com, कालीकाठी अर्घाखाँची।